मिलन फाउन्डेसन नेपाल संरक्षक हाली मिलन डिजी प्राली अध्यक्ष समेत मुबा हाली पर्वत हङकङ मञ्चर अध्यक्ष समाजसेविया दुर्गा बहादुर तमु मिलन। मोदी गाउँपालिका वडा नम्बर 5 बाजुङ पर्वतन जन्मेरी चना हुर्केबा मिलन तमे रसे कर्मथलो भिया हङकङ लाइने बन्देरी हङकङ न कार्यरत बो। मिलनै बाजुङर्बे स्कुलर कक्षा 8 सम्म खेरी बागलुङ जिल्लार्बे सदरमुकाम बागलुङ बजार भिया एसएलसी पुरा ललो।
एसएलसी पास गरिसकेपछि मैले खासै क्याम्पस गइनँ। नगइसकेपछि म साथीको लैलैमा लाएर बाहिर गएँ होइन, काम गरेँ होइन। काम गर्ने बाहिर गएर काम गर्ने दौरानमा लगभग अहिले थुप्रो वर्ष भइसक्यो भनौँ न, अब 30औँ वर्षभन्दा 20-32 वर्षभन्दा बढी भइसक्यो अहिले विदेश बस्न लागेको होइन। र 21 वर्ष मात्रै भयो अहिले हङकङ बसेको।
रोसे नासा टोर तेलबा दिनर रसे च कोलम्बो तिर भोग्दै बज दुःख कष्ट हाली इष्टमित्र जगे समस्या जगलाई चुदे हदसम्म बिले पनि सहयोग लाल खानिए विवाह चुदे मनसाय कि विगत 8-9 वर्ष किरण चु क्षेत्र लागि विभिन्न विधार्व सहयोग पुर्याउँदै खरियौँ मिलन तमे।
अहिले संस्था मेरो दुईटा छ आफ्नो। एउटा चाहिँ मिलन फाउन्डेसन नेपाल छ, जो मेरै टाइटल नामबाट खोलिएको संस्था हो। त्यसमा 12 जनाको कार्य समिति छ होइन। पुष्प जिल्लामा दर्ता गरेर स्वास्थ्य र शिक्षाको लागि काम गर्ने भन्ने उद्देश्यको साथ खोलिएको संस्था हो। अर्को चाहिँ म गुरुङको छोरो भएको हुनाले गुरुङ चलचित्र बनाउनुपर्छ र गुरुङ संस्कार संस्कृति रीतिरिवाज परम्परालाई चाहिँ हामीले पनि केही हदसम्म संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्यको साथ र गुरुङ कलाकारहरूलाई पनि अवसर दिनुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ गुरुङ चलचित्र बनाउनका लागि अर्को संस्था मिलन डिजी इन्टरनेसनल प्राली भनेर खोलिएको छ। त्यो उद्योग मन्त्रालयबाट रेजिस्ट्रेसन गरिएको छ।
तोगोसम्म खी विभिन्न शिक्षा निवेश स्वास्थ्य हाली खेलकुद सामग्री जगर सुदे बढी सेवा जगो प्युरी खरियो।
पहिला चाहिँ म अनौपचारिक रूपले सामाजिक काम गरिरहेको थिएँ र विगत 5-7 वर्षपछि 5 वर्षदेखि टोटल्ली एउटा वैधानिक हिसाबले चाहिँ मैले काम गरी आइरहेको छु। र मिलन फाउन्डेसन नेपालले हरेक वर्ष गाउँ गाउँमा गएर आँखा शिविर गर्ने गरिरहेको छ। तपाईँको योभन्दा अगाडि कुष्मा बजारमा गरियो, बाजुङमा गरियो, त्यसपछि ल्याएर बनौमा गरियो, भुइँजरीमा गरियो, त्यसपछि ल्याएर देउपुर देउरालीमा गरियो र हालसाल मात्रै हामीले चाहिँ आर्थ डाँडाकाँडामा गरियो। यसरी हामीले चाहिँ आँखाको शिविरहरू गरिरहेका छौँ फाउन्डेसन मार्फत।
तोगोसम्म सेवा पिबा स्कुल जगो मध्ये पालपारबे महेन्द्र आधारभूत विद्यालय मुलो।
यो विद्यालयमा मिलन फाउन्डेसन नेपालले 2069 सालमा मिलन पुस्तकालयको स्थापना गर्नुभएको छ र त्यो पुस्तकालयमा करिब 700 थान पुस्तकको व्यवस्था, पुस्तकालय अलावा विद्यालयको लागि पाठ्यपुस्तकहरू केही, सँगसँगै विद्यार्थीको लागि स्वेटरहरू, टोपी, ट्राउजर, सँगसँगै टिचरहरूको लागि स्वेटरहरू, सँगसँगै मिलन फाउन्डेसनको अगुवाईमा विद्यालयको आर्थिक व्यवस्था मजबुत बनाउनको लागि नजिकै रहेको एउटा विद्यालयका भूतपूर्व अध्यक्षको बारीमा दालचिनी लगाउने कार्य पनि भइरहेको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी समयमा पनि यो मिलन फाउन्डेसनले यो विद्यालयको लागि उन्नति प्रगतिको लागि अझै धेरै कुराहरूको सहयोग, आर्थिक, भौतिक सहयोग गर्नुहुन्छ भन्ने म अपेक्षा राख्दछु।
छरिना स्कुलर कम्प्युटर समेत सुविधा लबिबा मिलन फाउन्डेसन नेपालै।
मिलन फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै जस्तो अरू ठाउँहरूमा पनि खानेपानीको चाहिँ स्वस्थ पानी पियोस् भन्ने उद्देश्यको साथ स्कुलहरूमा युरोगार्डहरू पनि बाँडिएको छ थुप्रो ठाउँमा। त्यसैले गर्दाखेरि शिक्षा र स्वास्थ्यमा चाहिँ बिस्तारै काम गर्दैछौँ।
हरेक 2-3 वर्ष स्कुलर न याइरी च स्कुलर बा पोसाक जगो वितरण लरे खरियो।
गत वर्ष समेत स्वयं खिया च क्लोर उपस्थिति मुम्दै चर्बा विद्यार्थी जगुलाई विद्यार्थी कोइ जगु सुदे वितरणलाई ललो।
मिलन फाउन्डेसनले आयोजना गरेको जुन यो मौसम अनुसारको जाडो मौसम अनुसारमा जुन न्यानो लुगा प्रदान गर्नुभएको छ, यसले यहाँका विद्यार्थीहरूलाई उपयुक्त वातावरणमा गुणस्तर शिक्षा हासिल गर्नको लागि प्रेरणादायक बन्नेछ भन्ने हामीले ठानेका छौँ।
च लगायत बाजुङर्ब अन्य स्कुल जगर मध्ये विभिन्न स्कुलर्ब सामग्री जगु समेत वितरण लरे खनियो।
यसरी हाम्रो बालबालिकाहरूको लागि यसरी ठाउँ छनौट गरी यसरी यो कामलाई अगाडि बढाउनु भएकोमा म सर्वप्रथम त मिलन फाउन्डेसन नेपाललाई पुनः मुरी मुरी धन्यवाद दिन चाहन्छु।
भविष्यमा यो स्कुललाई अझ थप सहयोग के गर्न सकिन्छ भन्ने उद्देश्यको साथ हामी छलफलमा बस्यौँ। बाबा र आमाको नाममा नरबहादुर गुरुङ र सावित्री कुमारी गुरुङको शैक्षिक प्रतिष्ठान भनेर चाहिँ एउटा चाहिँ कोषको चाहिँ ड्राफ्ट हामीले तयार गऱ्यौँ र 2 लाखको कोष राख्ने निर्णय पनि गऱ्यौँ।
सेवा नै मानव धर्म या भिबा च भनाइलाई किम्दै मिलन फाउन्डेसन नेपालद्वारा बाजुङ हेल्थ पोस्ट मोदी गाउँपालिका वडा नम्बर 5 बाजुङ पर्वतलाई मेडिकल सामग्री जगु सुदे हस्तान्तरण कार्यक्रम ललो।
हेल्थ पोस्टमा पनि हामीले विगत धेरै वर्षदेखि हामीले सहयोग गर्दै आइरहेका छौँ। योभन्दा पहिला हामीले स्ट्रेचरहरू, व्हिलचेयर्सहरू, त्यसपछि एडजस्टिङ बेडहरू, त्यसपछि एउटा यो अहिलेको चाहिँ ब्लड प्रेसर मेसिनहरू, ENT का सामानहरू र औषधिहरू योभन्दा 2-3 वर्ष अगाडि पनि दिइसकेका थियौँ।
अरू सेवा भनेका बाटाका सेवा एकछिन जाने हो आउने हो, यसरी निरन्तर रहन्छन्। त्यसै गरी अरू चिजहरूको पुस्तकालयको सेवा त्यस्तै हुन्छ भने यो औषधिको सेवा भनेको एउटा मर्न लागेको मान्छेलाई र मर्न दोसाँधमा जान लागेकालाई बचाउने एउटा हो। यो अति महत्त्वपूर्ण छ सेवा मध्येमा। त्यसै गरी हाम्रो के अरे मिलन फाउन्डेसनको के अरे अध्यक्ष के अरे उबाट जुन अहिले ल्याउनु भएको छ, पहिला पनि धेरै चिज दिनुभएको छ। फेरि यसरी आफ्नो जन्मभूमिलाई विभिन्न क्षेत्रबाट विभिन्न कोणबाट सहयोग प्राप्त पाउनेछौँ भन्ने आशा राख्दै।
छलिना मिलन फाउन्डेसनबै संरक्षकद्वारा तमुस्यो रि चमी परिवारलाई सुदे टी-सर्ट वितरण कार्यक्रम जगु गत वर्ष आयोजना ललो।
दुर्लुङमा आमा समूह, युवा क्लबहरू र महिला समूहहरूले चाहिँ यहाँ ठुलो भव्य सम्मान र स्वागत गर्नुभयो हाम्रो टिमलाई। फेरि युवा क्लब र चाहिँ आमा समूहहरूको लागि एउटा भवन निर्माण गर्न लागेको सामुदायिक भवनको लागि भनेर हाम्रो होल टिमबाट चाहिँ 35,000 चाहिँ हामीले त्यहाँ सहयोग पनि गऱ्यौँ। र विशेष गरेर मिलन ट्रस्ट 2074 भनेर चाहिँ एउटा ट्रस्ट पनि खोलिएको छ। त्यस ट्रस्टमा हामीले चाहिँ 10 लाख रुपियाँ राखी पनि सकिएको छ र भविष्यमा 50 लाख पुऱ्याएर त्यही ट्रस्टबाट आएको आय आर्जनबाट अथवा त्यसको ब्याजबाट या त्यसको चाहिँ आउने चाहिँ मुनाफाबाट जेबाट भए पनि त्यो पैसालाई चाहिँ फाउन्डेसनबाट चाहिँ हामी निरन्तर रूपमा चाहिँ सोसियल काम गर्ने भनेर चाहिँ लागि परेका छौँ।
तमुमे च तले तापनि तमु चलचित्र जगु बनेल पर्दिमु तमु संस्कार संस्कृति बुबा च रीतिनीति परम्परा जगुलाई तोइ हदसम्म उद्देश्य साथ निबे तमु कलाकार जगुलाई समेत अवसर पिल पर्दिमु भिम्दै तोगो समा मिलन तमुइ बलेनी फिल्म भेडी गोठालो लम्दै तरे भेडी गोठालो ङ्याला समेत लबा ख्या भनाइ बुलो।
यो मेरो गाउँमा पनि बाजुङको भूगोलहरू पनि खिचिनुपर्छ र बाजुङमा पनि एउटा फिल्म चाहिँ तयार हुनुपर्छ भन्ने उद्देश्यको साथ हामीले बलेनी बनाएका थियौँ। बलेनी एकदम राम्रो फिल्म बनेको छ। सेकेन्ड फिल्म मैले भेडी गोठाले बनाएको छु, होइन? भेडी गोठाले फिल्म पनि लमजुङमा गएर सुटिङ गरेर लिएको फिल्म एकदम राम्रो छ, गुरुङ संस्कार संस्कृतिमा आधारित फिल्म हो, होइन? अब तेस्रो फिल्म मैले भेडी गोठाले 2 बनाउँदैछु। त्यो फिल्म पनि मैले यहीँबाट चाहिँ उद्घोष गर्न चाहन्छु। कति साथीहरूलाई थाहा भइसकेको छ। 2019मा सुटिङ गर्ने गरेर फेरि चाहिँ यहाँ मैले 2 पनि बनाउँदैछु।
रोसे जन्मथलो रोसे नासटोकलाई लिया माया लबै कि छो सामग्री जग्गु वितरण लबै लागि चु नितान्त रोसे लवया कि अन्य बिजोगे पनि चुर सहभागिता बु। हलि छो सामाजिक कि खलि लम्दे बिय बारे ख्या भनाइ छलि बुलो।
परिवारको साथसाथै एकदमै राम्रो छ, किनभने मिलन फाउन्डेसन नेपाल जुन मैले खोलेको संस्था हो, त्यो संस्थाको अध्यक्ष मेरै मिसेस छ, होइन?
अब मिसेस अध्यक्ष भएपछि त्यसै साथ छ। त्यसपछि मिलन डिजी इन्टरनेसनल प्राली भनेर खोलेको छु, त्यसको संरक्षक मेरा आमा हुनुहुन्छ, त्यसको चाहिँ बोर्ड सदस्य मेरो मिसेस छ, त्यसपछि सदस्यमा छोरीहरू र छोराहरूलाई राखेको छु। फ्यामिलीले मिलेर चाहिँ खोलेको हो। र म एउटा कुरा के पनि भन्न चाहन्छु भने आजको दिनसम्म दुर्गा गुरुङले कसैसँग हात थापेर पैसा लिएर काम गरेको छैन, आफ्नै पैसाले काम गरेको भएको हुनाले म ढुक्कसित यो पनि भन्न चाहन्छु, होला कोही साथीहरूले तैँले राम्रो काम गरिस् भनेर एक दुई पैसा सहयोग गरिदिने त्यो भिन्दै कुरा हो, तर दुर्गा गुरुङले चाहिँ हात थापेर होइन मेरो संस्था मैले गरेको प्रोजेक्टलाई तपाईँले साथ दिनैपर्छ भनेर म कसैको अगाडि गएको छैन र मलाई जहाँसम्म लाग्छ म जाँदिनँ होला पनि, किनभने मैले त्यसको लागि योजना बनाइसकेको छु होइन, मैले आफूले सक्ने मात्रै काम गरिरहेको छु। त्यसले गर्दा मैले आफूले सक्ने काममा म कसैलाई चाहिँ दुःख दिन चाहन्न।
छो सहयोग जगो विभिन्न क्लोर लरे खरियो, तर पनि रोसेनास टोय लागि कि खैब खालबे सहयोग जगो लरे खरियो दे बिया बारे मिलन तमे भनाए छलिम्बो।
विशेष गरेर बाजुङ गाउँको लागि अब सुरुमा मैले अलिअलि चन्दा दिने त त्यो स्वाभाविक हो, जसले पनि गर्छ होइन। वैधानिक हिसाबले हामीले खानेपानी यो वार्ड नम्बर 6 मा चाहिँ गुरुङ गाउँमा चाहिँ खानेपानी वितरण गर्ने भन्ने उद्देश्यको साथ हामीले एउटा कमिटी बनाएका थियौँ। त्यस कमिटीको चाहिँ निर्माण समितिको अध्यक्ष म आफू पनि थिएँ होइन। त्यो धारा हामीले जडान गरिसकेपछि हाम्रो गाउँ गुरुङ गाउँ लगायत हाम्रो उताको क्षेत्रीय गाउँहरू छ होइन, त्यो गाउँहरूलाई पनि हामीले एक एकवटा घरमा धारा र कोही कोही ठाउँमा 5-7 जना घर भएको समूहमा पनि धारा त्यसरी चाहिँ वितरण गरिरहेका छौँ होइन। र अर्को कुरा धारापछि हामीले चाहिँ मन्दिरहरू बनाएका छौँ होइन। जस्तो बाजुङ कोटको मन्दिर बुवाले आफ्नै लगानीमा बनाउनु भएको हो होइन। त्यसै गरेर हामीले चाहिँ अब शिवलाय मन्दिर मेरै अध्यक्षतामा निर्माण समितिको अध्यक्ष भएर र त्यसलाई बनाउनुपर्छ भन्ने एउटा परिकल्पना म आफैले नै गरेको हो र मै अध्यक्ष भएर चाहिँ लगभग लगभग 35-40 लाखको लगानीमा हामीले चाहिँ बाजुङमा चाहिँ शिव मन्दिर पनि बनाइयो। त्यसपछि लगतै यो कोट मन्दिरमा फेरि के अरे तपाईँको चाहिँ 1,85,000 हालेर एउटा भगवतीको मन्दिर एउटै ढुङ्गामा शिलामा बनाइएको मन्दिर पनि एउटा चढाउने काम गरियो होइन। यसलाई किन यसरी चाहिँ धार्मिक क्षेत्रमा यसरी काम गरिन्छ भन्दाखेरि हेर्दा धार्मिक देखिए पनि यो पर्यटकको लागि पनि यो धेरै राम्रो हुन्छ, किनभने हामीसँग राम्रो संरचनाहरू तयार गरिएको छ गाउँमा भने त्यहाँ चाहिँ पर्यटकहरू हेर्न आउने हुन्छन्। पर्यटक भनेको तपाईँको चाहिँ घुम्न आउने बस्ने खानेलाई मात्रै भनिन्न, धार्मिक पर्यटक पनि हुन्छ। त्यो भएर धार्मिक पर्यटकहरूको आकर्षणको लागि पनि मैले आफ्नो गाउँको लागि चाहिँ यस्तो गर्नुपर्छ भन्ने उद्देश्य गरिएको हो। र मनोकामना मन्दिर तल बनाइएको छ, त्यसको प्रमुख अतिथि पनि मै थिएँ। उद्घाटनमा प्रमुख अतिथि मलाई नै एउटा विश्वास दिनुभयो, मैले त्यहाँ पनि आफूले सकेको सहयोग गरेको थिएँ। र यसरी गाउँमा चाहिँ जस्तो यहाँ भलिबलहरू खेलहरू हुन्छ, युवाहरू प्रोत्साहनको लागि मैले भलिबल नेटहरू वर्ष नै पठाइदिन्छु। र भविष्यमा पनि गाउँको लागि आवश्यक ठानेको खण्डमा देखिएको खण्डमा काम गर्ने मेरो मनचाय छ। र अब आउने दिनहरूमा चाहिँ एक्लै नगरेर नेपाल सरकारको चाहिँ कुनै न कुनै निकायसँग समन्वय गरेर गर्ने मेरो उद्देश्य रहेको छ।
क्याके अलि अरू मिजगे खली प्रेरणा किल खाम्दी भियो बारे मिलन तमे छो बिमो।
म सम्पूर्ण दर्शक महानुभावहरूलाई, आफन्तजनहरूलाई, इष्टमित्रलाई म के भन्न चाहन्छु भने राज्यले हामीलाई के दियो भन्दा पनि राज्यलाई हामीले के दिन सकिन्छ भन्ने सोच राखौँ होइन। अरूले चाहिँ के गरे भन्दा पनि आफूले के गरे भन्ने कुरो चाहिँ मुख्य प्राथमिकता राख्नु भन्नु चाहिँ म सुझाव दिन चाहन्छु। र जसले समाजमा चाहिँ केही परिवर्तन गरेर अगाडि बढ्छ उसलाई हरेकचोटि साथ सहयोग दिनुहोला, यही नै ठुलो कुरो हुन्छ भन्ने कुरो म भन्न चाहन्छु। म चाहिँ देशभन्दा बाहिर बस्ने मेरो आदरणीय अग्रजहरू होइन, साथीभाइहरूलाई म के भन्न चाहन्छु भने हामी विदेशको जुनै कुनामा बसे पनि स्वदेशको माया हामीसँग रहन्छ, त्यो एकदमै पक्कै हो। तर पनि स्वदेशमा माया मात्रै गरेर भएन, केही कुराहरू चाहिँ गरेर देखाइदिनु पर्यो। जस्तो सकिन्छ राष्ट्रलाई गरौँ, सकिन्न अञ्चललाई गरौँ, प्रदेशलाई गरौँ, प्रदेशलाई सकिन्न गाविसलाई गरौँ, गाविसलाई सकिँदैन वडा अथवा आफ्नो गाउँलाई गरौँ भन्ने म चाहन्छु।